यहाँहरू हेर्दै हुनुहुन्छ 3M.खबर र 3M.खबरलाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला।
अस्ट्रेलिया, अमेरिका विभिन्न देशमा चाहिँ ईश्वरको महिमा भइरहेको छ। देशमा 40 देखि 45 लाख मान्छेले चाहिँ यसलाई अनुसरण गरिसक्नु भएको छ। नराम्रो भएको भए किन अनुसरण गर्नुहुन्छ र?
कसरी लिनु भएको छ? त्यहाँको नेपाली नै मात्र हुनुहुन्थ्यो कि कतारको बासिन्दाहरू पनि हुनुहुन्थ्यो कि के थियो?
जुन रुखले फल दिन्छ त्यही रुखमा मान्छे झुम्मिने त हो नि, होइन र? एउटा गलत कुरा सोच्नुपर्ने कुनै ठाउँै छैन। सच्चाई भनेको सच्चिने ठाउँ हो। कसले कसरी चलाएको छ हो, अरूले गलत पनि हुनसक्छ।
विश्वासी जनहरू छन्, बाहिर अरू धेरै रहेछन् भन्ने उहाँ गएर अरू थाहा भयो हामीलाई।
यो ईश्वरीय शक्ति कुन पद्धतिबाट चलेको छ त, कुन माध्यमबाट चलेको छ त, त्यो कुरालाई राज्यले पनि निहाल्नुपर्छ। जसलाई पर्छ उसले विश्वास गर्छ।
दर्शकहरूले उठाउनु भएको कुराहरू के गलत नै हो त? यो सच्चाई केन्द्रले के पैसा लुट्ने काम गरिरहेको छ त?
तपाईँ हेर्दै हुनुहुन्छ 3M.खबर, म्याजिकले भरिपूर्ण मज्जाको गफ।
ओके दर्शकवृन्द नमस्कार। 3M.खबर हेरेर बसिराख्नु भएको छ। अगाडिको फुटेजहरू देखेर थाहा पाइसक्नु भएको छ। आज भने कतार जानुभएको थियो सच्चाई केन्द्रका प्रमुख प्रकाश दीप गैरे र विजयदीप गैरे जानुभएको थियो र उहाँहरू फाइनली कार्यक्रम सकेर आइसक्नु भएको छ र उहाँहरूसँग केही कुराकानी गर्नको लागि हामी जोडिएका छौँ। कस्तो रह्यो त प्रोग्राम, के भयो त कतारमा, कसरी जोडिए त त्यहाँ नेपाली, के विश्वास गरे त ईश्वरलाई कि गरेनन् भन्ने कुराको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ, दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते, 3M खबर हेरेर बस्ने हुने सम्पूर्णलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो एमके खबर टिमलाई पनि म हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु।
एकदम फलोअप गर्ने क्रममै छौँ हामी, फलोअप गरेको गरेकै छौँ होइन। ईश्वरीय मार्ग के हो त भनेर दर्शकहरूले क्वेसन गरि नै राख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी फलोअप गरि नै रहेको छौँ, हजुरहरूलाई पछ्याइ नै रहेको छौँ के भइरहेको छ त ईश्वरीय मार्गमा, कस्तो भइरहेको छ। त्यसै सिलसिलामा तपाईँहरू कतार जानुभएको थियो, के भयो त कतारमा? म प्रकाश सरसँगै बुझ्न चाहन्छु।
धेरै धेरै धन्यवाद, तपाईँले एउटा मलाई राम्रो कुरा राख्ने मौका दिनुभयो। कतारमा असाध्यै भव्य र सभ्यका साथ प्रोग्राम सम्पन्न भयो र आगामी दिनमा फेरि पनि हामी कतार मात्र नभए विभिन्न देशको लागि तयारी भइरहेको छ। अस्ट्रेलिया, अमेरिका विभिन्न देशमा चाहिँ ईश्वरको महिमा भइरहेको छ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भनेको एउटा सच्चिने ठाउँ हो। त्यहाँ न धर्म परिवर्तन हुन्छ न जात परिवर्तन हुन्छ। एउटा आफ्नो भित्र आत्मालाई परिवर्तन गर्ने हो, मेलमिलापको भावना कायम गर्ने हो, मात्र यति मात्रै हो, अरू कुरा केही पनि होइन। र हामीले त्यही नै सन्देश, हामी मेलमिलाप हुनुपर्छ। जुन जुन कुनामा नेपाली दाजुभाइ दिदीबहिनी रहे पनि हामीमा मेलमिलाप छ, हामीमा एकता छ है, हामी एउटै सन्तान हौँ है भनेर एउटा सन्देश मात्र छरेर आएका हौँ। त्यस्तो अरू केही पनि होइन। खास त वास्तवमा यहाँ जति पनि सोच्नेले गलत सोच्न सक्नुहुन्छ, तर त्यो कुराहरू केही पनि होइन।
देशमा त गरि नै राख्नु भएको थियो, नेपालमा त गरि नै राख्नु भएको थियो होइन। यो तपाईँले नेपालमा भित्राउनु भएको 10 वर्ष भयो होइन। अब तपाईँ आफै पनि एउटा कलाकार, कलाकारितालाई छोडेर यसमा लाग्नु भएको छ अनि यो तपाईँले देश विदेश पनि फैलाइराख्नु भएको छ। यो के जस्तो कि अहिले अब तपाईँ विदेशमा हुँदै गर्दाखेरि यहाँनिर तपाईँको केन्द्र र शाखालाई लिएर केही कुराकानीहरू, अलिकति टिप्पणीहरू पनि भएको थियो होइन। यो लिगल हो कि इनलिगल हो, दर्शकहरूलाई यो बुझाइदिनु होला।
मैले एउटा कुरा के बुझेको छु भने राम्रोको पछाडि नराम्रो हुन स्वाभाविक छ, किनकि नराम्रो भएन भने हामी कसरी सच्चिने? तर जसले बोल्नु भएको छ, जसले बोल्दै हुनुहुन्छ, उहाँले सुनेको थिएँ, सुनेको अरे भनेर चाहिँ नबोलिदिनु होला। त्यसले तपाईँलाई पनि अप्ठ्यारो, तपाईँहरूलाई नै अप्ठ्यारो पर्न सक्छ। गहिरेर बुझ्नुहोस्, यति गलत छ, गलतै हो भने हामीलाई भन्नुहोस्, हामी सच्चिन तयार छौँ। अरूले भनेको भरमा, हावादारी भरमा चाहिँ यो नराम्रो भन्दै नहिँड्नु होला, किनकि यो नराम्रो छैन। आज देशमा 40 देखि 45 लाख मान्छेले चाहिँ यसलाई अनुसरण गरिसक्नु भएको छ। नराम्रो भएको भए किन अनुसरण गर्नुहुन्छ र? लगातार हामीले 10देखि 11 वर्ष भयो आज सच्चाइको स्थापना गरेको होइन। त्यही भएर पनि यसमा केही पनि झुक्किनु पर्ने, यो एउटा गलत कुरा सोच्नुपर्ने कुनै ठाउँै छैन। सच्चाई भनेको सच्चिने ठाउँ हो। कसले कसरी चलाएको छ हो, अरूले गलत पनि हुनसक्छ, तर आफूले बुझ्नु जरुरी छ। पहिला सबभन्दा कुरो गलत हो भने यो गलत हो भन्न सक्नुपर्छ, त्यति गलत भन्न चाहिँ हुँदैन मलाई लाग्छ।
एकदमै रमाइलो भयो होला होइन? कसरी लिनु भएको छ? त्यहाँको नेपाली नै मात्र हुनुहुन्थ्यो कि कतारको बासिन्दाहरू पनि हुनुहुन्थ्यो कि के थियो?
नै, अहिले त त्यसरी कतारकै बासी भनेर त मैले भन्न चाहिनँ, किनकि कतारको बासी पक्कै पनि हुनुहुन्थेन र बरु इन्डियनहरू हुनुहुन्थ्यो बरु होइन, इन्डियनहरू हुनुहुन्थ्यो। अनि फेरि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो। अनि हामी उहाँ बिचमै हामी एकता छौँ है, हामी एउटै सन्तान हौँ है, हामी जहाँ रहे पनि हामी एक हुनुपर्छ, सहयोग भावना हुनुपर्छ मात्रै हामीले यो जानकारी गराएका हौँ। अरू कुरा हामीलाई धर्मसँग सम्बन्ध नै छैन, जातसँग सम्बन्ध नै छैन, एउटा हामीलाई मेलमिलापसँग सम्बन्ध छ, बस यही नै हो।
त्यही काम गर्ने मान्छेहरू जुन नेपालबाट जानुभएको छ कतारमा श्रम गर्नका लागि, उहाँहरूले नै यो के अरे हाम्रो तपाईँको ईश्वरीय मार्गलाई चुन्नुभएको।
एकदमै एकदम एकदमै तपाईँले भने छैन, किनकि आज जुन रुखले फल दिन्छ त्यही रुखमा मान्छे झुम्बिने त हो नि, होइन र? त्यही भन्छु कि म राम्रोको पछाडि लागौँ, नराम्रो छ भने त्यसलाई खण्डन गरौँ, त्यति मात्रै भन्न चाहन्छु म।
विजय सर पनि हुनुहुन्छ हामीसँग। विजय सर प्रकाशदीप सरको आफ्नै भाइ होइन, फ्यामिली नै हुनुहुन्छ। अब कस्तो छ, दाइले गर्दै गर्दाखेरि आफू लाग्नुभयो कि पहिलाबाट नै दाइसँगै पछि हात समातेर लाग्नुभयो, के छ?
हजुर, म सुरुदेखि नै दाईको पछि नै लागिराखेको छु भनौँ। अनि जस्तो आज कतार जानुको मेन उद्देश्य चाहिँ हाम्रो यस्तो थियो कि हामी केही वर्षदेखि यहाँ काम गरिराखेका थियौँ, त आज कतारमा पनि यो अनुभव उठाउन पाइयो कि नेपालबाटै गएकै नेपालीहरूले पनि उहाँ यही सद्भावले चाहिँ काम गरिराख्नु भएको छ, ईश्वरप्रति मन दिनु भइराखेको छ भन्ने उहाँ गएर हामीलाई थोडा थाहा भयो। र उहाँबाट आउने बेलामा पनि हामीलाई यही हिसाबले उहाँहरूले स्वागत गर्नुभयो, बिदा गर्नुभयो। हामीलाई लाग्थ्यो कि नेपालमा जति छ हाम्रो नेपालमा मात्रै विश्वासीजनहरू छन्, बाहिर अरू धेरै रहेछन् भन्ने उहाँ गएर अरू थाहा भयो हामीलाई। हामी जस्तो यहाँ अलग अलग शाखामा अलग अलग तरिकाले चलाइराखेका छौँ भने उहाँ झन् एक रहेछन् भन्ने उहाँ गएर थाहा भयो। उहाँ गइसकेपछि हामी पनि एक हिसाबले अलग फिलिङ लिन सक्यौँ, ईश्वरीयप्रति हामी पनि सद्भाव अलग विचार राख्न सक्यौँ। र अनि काम त अब सर यस्तो कामै गर्ने भन्दा पनि ईश्वरप्रति विश्वास हो, यो एउटा आस्था हो। लिगल इलिगलमा यसमा कुनै प्रोसेसर नै छैन। यसमा आत्माको लागि कुनै लिगल पनि चाहिएन, इलिगल पनि चाहिएन। र हामी जत्तिको यहाँ ईश्वरको लागि काम गर्छौँ त्यत्तिकै उहाँ पनि काम गर्नु भइराखेको छ भन्ने खुसी लाग्यो। र आज हजुरहरू यहाँ आउनुभयो, हजुरहरूको पुरा टिमलाई पनि धन्यवाद।
एकदम जस्तो कि यो लिगल र इनलिगल भन्दाखेरि पनि अब जस्तो कि हाम्रो हुन्छ नि चल्दै जाँदाखेरि चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने मास बढ्दै जाने हो, मासले हो क्रिएट गर्ने जे चिज पनि।
र
तपाईँहरूको मास अहिले कन्ट्रोल नगरिसक्नु छ, अस्ति हामीले खिच्दाखेरि देखेको कन्ट्रोल गरि नसक्नु छ होइन। त्यो मास ट्राफिक देख्ने बित्तिकै जहाँ जिसके पास जनता है उसकी लोक सुनता है होइन, जोसँग जनता छ त्यसैको मान्छेले सुन्ने होइन। तपाईँहरूसँग जनता छ, तपाईँहरूसँग भनौँ न मास छ होइन। यो के छ सर, प्रकाश सर, लिगल्ली तपाईँहरू दर्ता गरेर जानु भएको छ कि तपाईँहरूको केन्द्र चाहिँ के छ, दर्ता भइसकेको छ कि छैन, के भइरहेछ?
नै, कुनै पनि नेपालमा रहेर कुनै पनि संस्थाहरूमा काम गरिरहँदाखेरि राज्यसँग सम्बन्धित भएर काम गर्नुपर्छ। इलिगल रूपमा कसैले पनि काम गर्नुहुन्न, किनकि राज्यबाट पनि सहयोग सपोर्ट पाउनुपर्छ, राज्यले पनि यसलाई अनुसन्धान गर्नुपर्छ, राज्यले चाहिँ यहाँभित्र भएका राम्रा कुरालाई प्रोत्साहन दिलाउनुपर्छ। त्यतिकै यो ईश्वरीय शक्ति कुन पद्धतिबाट चलेको छ त, कुन माध्यमबाट चलेको छ त, त्यो कुरालाई राज्यले पनि निहाल्नुपर्छ। यो भित्र भएका राम्रा कुराहरूलाई प्रोत्साहन गरेर नराम्रा कुराहरूलाई निरुत्साहित पार्न पनि सक्नुपर्छ। हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र दर्ता भएर नेपाल सरकारको मातहतमा रहेर हामी गरिरहेका छौँ।
एकदम भनेपछि जे होस् कतारको कार्यक्रम एकदमै भव्य रूपमा सफल भयो। कति जतिको मास थियो होला प्रकाश सर त्यहाँनिर?
त्यहाँको मास कुरा गर्नुपर्दा त लगभग थुप्रै नै हुनुहुन्थ्यो, लगभग नै म्याक्सिमम् 500-600 मान्छे हुनुहुन्थ्यो।
150 के आसपास
500-600 जनाहरू हुनुहुन्थ्यो होइन।
होइन,
एकदम त्यो बिचमा नेपालबाट तपाईँले त अब नेपालबाटै पठाउनु भएको हो कि यो शाखा के हो?
नेपालबाटै हो, किनकि उहाँहरूले ईश्वरीय मार्ग भजन मण्डलमा सच्चाई केन्द्रमा आउनुभयो, उद्धार पाउनुभयो। उद्धार पाइसकेपछि उहाँका दाजुभाइसँग भलाकुसारी गर्नुभयो, उहाँहरूले नै उद्धार पाउनुभयो। उद्धार पाउँदै जाँदा पाउँदै जाँदा उहाँहरूले प्रत्येक फ्राइडे चाहिँ ईश्वरको महिमा गर्नुहुन्छ। ईश्वरको महिमा गर्नलाई आत्मा पवित्र भयो हुन्छ, अनेक दुनियाँ दिवाना कुरा चाहिँदा पनि चाहिँदैन, पवित्र मनले गर्नुभएको छ, उद्धार पाउनु भएको छ। आज चाहिँ कतारमा फेलोसिप गर्नुभयो, त्यही नै उहाँको ईश्वरको आशिष, त्यही नै हो सबभन्दा ठुलो कुरा।
के रहेछ उद्धार भनेको के रहेछ? उहाँहरूले उद्धार के चाहिँ पाउनुभयो? त्यो त हजुर अब अगुवा भइसकेपछि त हजुरलाई भन्नुभयो होला होइन, हजुर नै मेन लिडर भइसकेपछि के चाहिँ उद्धार पाउनु भएको छ त्यो थोरै दर्शकहरूलाई भनिदिनुहोस्।
नै यस्तो हुन्छ, मैले यहाँबाट भनिरहँदा मान्छेले विश्वास गर्दैनन्, जसलाई पर्छ उसले विश्वास गर्छ। र उहाँहरूले उद्धार नपाएको भए अरूको देशमा गएर यसरी आफैलाई पनि हिम्मत गर्ने थिएनन्, किनकि आफैमा पनि उहाँहरूले उद्धार पाउनु भएको छ।
हिम्मत गर्ने थिए।
कतिको मेरो चाहिँ के अरे पत्थरी सम्बन्धी बिमारी थियो, पत्थरी थियो मेरो, कतिले चाहिँ मेरो किडनी सम्बन्धी बिमारी थियो, कतिले मेरो माइग्रेन सम्बन्धी बिमारी थियो, कतिले मेरो नसा सम्बन्धी बिमारी थियो। जब ईश्वरलाई चिन्यो, ईश्वरको महिमा गर्न थाल्यो, त्यहाँबाट निको भयो। त्यसपछि हामीले पनि गर्न लागेको भनेर चाहिँ उहाँहरूले एकदम स्वतः स्फूर्त भएर उहाँले गर्नुभएको छ। हामी साथ सपोर्ट गर्छौँ र जुन जुन अहिले देशमा गरिरहनु भएको छ उहाँहरूलाई फेरि पनि हामी पुनः सहयोग गर्दै हामी गर्नेछौँ।
एकदम हामीले फलो गर्ने रूपमै तपाईँहरूले तपाईँको जुन उहाँको लिडर हुनुहुन्थ्यो कतारमा गराउनु हुने ईश्वरको सच्चा पुत्रसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँ पनि चाँडै नै आउँदै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न पाइयोस् र के रहेछ वास्तविकता, के रहेछ, दर्शकहरूले उठाउनु भएको कुराहरू के गलत नै हो त? यो सच्चाई केन्द्रले के पैसा लुट्ने काम गरिरहेको छ त?
म एउटा कुरा के भन्छु नि, जसले लुट्ने काम गरेको छ भने उहाँले लुट्नुभयो, म त्यो भन्छु। जसले सच्चाइले पैसा लुट्यो भन्छ नि उहाँले लुट्नुभयो, हामीलाई लुट्नुभयो, यसको जवाफदेही उहाँ हुनुपर्छ। अब यसको जिम्मेवारी उहाँ लिनुपर्छ। कोबाट लुट्यो, कति लुट्यो, प्रमाणसहित आउनुपर्छ हामीसँग। होइन भने उहाँले हामीलाई लुट्नु भएको छ। यदि उहाँले यसरी लुटिरहनु भयो भने सच्चाई केन्द्र हेरेर पनि बसिरहँदैन। फेरि कसैले पनि लुट्न पाइँदैन, कसैको मानहानि गर्न पाइँदैन, कसैको पनि कसैको विरुद्धमा बोल्न पाइँदैन। प्रमाणसहित आउनुहोस्, हामी लुटेका छौँ भने हामीलाई नेपाल सरकारले कारबाही गरोस्, होइन भने त्यत्तिकै सुनेको भरमा कसैले पनि अर्कालाई त्यसो भन्न पाइँदैन। मलाई त्यस्तो लाग्छ, त्यो बिल्कुल गलत छ। नबुझिकन नबोलिदिनु होला, बुझेर बोल्नुहोस्। यदि हामीले त्यो सच्चाई केन्द्रभित्र गलत गरेका छौँ भने हामी कारबाहीको भागीदार हुनुपर्छ, कारबाही भोग्नुपर्छ, हामीले सजाय पाउनुपर्छ। होइन भने त्यो जसले बोल्दै हुनुभएको छ उहाँले कारबाही भोग्नै पर्छ।
एकदम जुन पैसा लुटेको कुरामा चाहिँ अस्ति हाम्रो सन्तोषी म्यामबाट पनि जवाफ पाइसक्नु भएको छ दर्शकबिनहरूले। आज प्रकाश सरसँग पनि जवाफ पाउनु भएको छ होला, होप राखौँ दर्शकबिनहरू अलिअलि जे होस् कन्भिन्स हुँदै हुनुहुन्छ, यो प्रति अझ पोजिटिभ हुँदै हुनुहुन्छ। विश्वास गर्नैपर्छ भन्ने पनि छैन, तर पोजिटिभ रूपमा चाहिँ तपाईँहरूलाई सहज बनाइदिनु भयो भने अझ तपाईँहरूले राम्रा राम्रा कामहरू गर्न सक्नुहुनेछ भन्ने आशाका साथ आज 3M.Khabar team सँगै म विकल्प श्रेष्ठ बिदा माग्न चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
You are watching 3M.Khabar। म्याजिकले भरिएको मजाको गफ हेर्नका लागि सब्सक्राइब गर्नुहोला र साथै लाइक र सेयर पनि गर्नुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ 3M.Khabar, म्याजिकले भरिपूर्ण मज्जाको गफ।